पिरो छैन भने त मजा आउँदैन। अब खोर्सानीको धुलो पनि हाल्छु। अब अन्डा चाहिँ म यही घाममा पकाएर खान्छु। आमाले पनि चाल नपाउने, प्लेट पनि धुनु नपर्ने। अब चाहिँ नुन हाल्छु। पिरो छैन भने त मजा आउँदैन। अब खोर्सानीको धुलो पनि हाल्छु। अब मजाले चलाउनु पर्छ, अन्त चलाएर एकछिन टाउकोमा राख्नुपर्छ। अब यो चम्ची ब्यागमै बस्छ। अब उता फर्केर अन्डा एकछिन घाममा राख्नुपर्छ, पाकिहाल्छ नि। अब चेक गर्नु पर्यो अन्डा पाक्यो कि पाकेन भनेर। अलिक पाकेको छैन रहेछ। अब एकछिन घाममा राख्छु। अब घाममा यसरी राखेर एकछिन हिँड्छु। अब चाहिँ अन्डा पाक्यो जस्तो लाग्दैछ है, अलिक डढेको डढेको जस्तो गनाउँदैछ। अब हेर्नु पर्यो। अब म यसलाई खानु कि फ्याँक्नु? फेरि घाम पनि यस्तो डरलाग्दो लागेछ आज, अन्डै कालो हुने। अब यो अन्डा म के गर्नु, खानु कि कुकुरलाई दिनु? कुकुर पनि छैन रहेछ, एकताल बोलाउनु पर्यो। आइज ल पपी, पपी आइज आइज, लु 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 पपी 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 आइज आइज ल। कुकुर बोलाउँदा कुकुर पनि आएन। अब यो पुरा डढेछ, अन्त म कसरी खानु यसलाई? अब म तल फ्याँकिदिन्छु। अब यो भरे आएर कुकुरले खान्छ।